बुढी सुन्यो है।
किन यति धेरै माया लाग्छ नि हो, सोल्टिनी यो सोल्टालाई माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते।
50 घन्टा बाँकी छ। मेरो बिहे पनि फिक्स भइसक्यो वैशाख 45 गतेमा। त्यहाँ आउनु है, आउनु लु।
तिम्रो लागि भन मात्रै आकाशैमा उड्दिउला, तारा टिपेर ल्याइदिउला माइली। And where are you from? केहरसिङ Limbu. Coming from जिरखिम्तीको ओम्फा गाउँबाट। हजुर। दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, हो आफ्नो विदेशको पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ। हे साथीहरूको लागि हात सलाम, दुश्मनको लागि हात फलाम। मुटु माग्यो तिमीले मैले बस्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ। ए चपोरे, ज्यान ठुलो भएर राजा हुने भए जङ्गलको राजा हात्ती हुन्थ्यो। दिमाग लगा पासा दिमाग। यहाँ यो डन्ठी अलिक यता राखौँ न हौ।
ओके,
हजुर। अनि what is this, oh my god भन्दै आइपुगेँ है। लु म आनम नगर अरे।
हेलो एभ्रिवान, नमस्ते। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ अरुण पोस्ट अनलाइन टिभी र म प्रकाश उपस्थित भएको छु र आज हामीसँग एकजना फरक अतिथि हुनुहुन्छ। हुन त योभन्दा अगाडिका कार्यक्रमहरूमा पनि हामीले उहाँलाई लिएर आएका थियौँ। आज हामीले उहाँलाई अझ फरक रूपमा एकदमै रमाइलो गर्नका लागि लिएर आएका छौँ र आज हामीसँग हुनुहुन्छ, हाइलाइट्सबाट पनि देखिसक्नु भएको छ तपाईँले, हामीसँग हुनुहुन्छ निकै प्रतिभावान व्यक्तित्व सानो भाइ केहरसिङ लिम्बू। र केहरसिङ लिम्बूलाई आज म 30वटा निकै खतरनाक कामहरू गर्न लाउँछु, उहाँले गर्नुहुनेछ। यहाँहरूलाई पूर्ण रूपमा इन्जोय दिलाउने कोसिस गर्नेछौँ आजको कार्यक्रममा। मैले यो पेपरभित्र केही कुराहरू लेखेको छु, यही कामहरू म लाउँदैछु र यो काम अनुसार हामी अगाडि बढ्नेछौँ। आज के छ त तपाईँले पूर्ण रूपमा यो कार्यक्रममा हेरिदिनु होला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेललाई पनि टिक्क बजाउनु होला। ओके, म केहरसिङलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
हजुर एकदम धन्यवाद।
नयाँ नौलो ताजा गतिविधि के छ केहरसिङ लिम्बूको भनिदिनुहोस्।
खै केही छैन आजभोलि त, केही छैन।
पछिल्लो समय केहरसिङ अझै ह्यान्डसम भयो हो कि क्या हो?
हजुर अहिले त सबैले त्यसै भन्नुहुन्छ, म एकदम ह्यान्डसम छु अरे क्या। अलिक कपाल बढ्यो नि त अनि ह्यान्डसम भइहाल्छ नि।
पहिले ताक्लु भने होइन आफैले,
हजुर पहिला तिक्लु, अहिले अलिक
ए तिक्लु चाहिँ हो। ओके, अब केहरसिङ लिम्बूको लागि आज मैले 30वटा काम लिएर आएको छु। तपाईँलाई मैले काम लाउने भएँ, तपाईँ गर्न चाहनुहुन्छ या चाहनुहुन्न?
म चाहन्छु।
आज अनुमति लिएँ तपाईँबाट है। ठिक छ, अबको काम के छ त केहरसिङ लिम्बूको लागि होइन? फर्स्टमा म एउटा काम लाउँछु, तर यो काम चाहिँ तपाईँको जिन्दगीभरि पनि तपाईँ सायद यही काममा रहनुहुन्छ होला, जुन काम हो गीत गाउने नै होइन।
हजुर।
डान्सर पनि हो हुन त केहरसिङ लिम्बू, तर आज हामी गीत गाउन लाउँदैछौँ। पहिलो गीत केहरसिङ लिम्बूलाई म कुन गीत गाउन लाउँ? म आफै भन्नुपर्ने हो।
हजुर
ओके, पहिलो गीत केहरसिङ लिम्बूले आज गाउनुहुनेछ राजेशपाल राईको कुनै एउटा गीत।
हुन्छ। किन यति धेरै माया लाग्छ नि हो, किन यति धेरै माया लाग्छ नि हो, सोल्टिनी यो सोल्टालाई माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। हजुर दर्शन नमस्ते, हे हजुर दर्शन नमस्ते। Thank you.
Wow, निकै राम्रो गाउनुभयो राजेशपाल राईको। सानो होइन, सानोमा राजेशपाल राई सायद तपाईँ जस्तै हुनुहुन्थ्यो कि जस्तो फिल भयो मलाई। दोस्रो काम फरक काम छ, अब गाउन पाउनुहुन्न है, के गर्नुहुन्छ भने नि अब एक्टिङ गर्नुहुन्छ।
हुन्छ हुन्छ। काउली बुढी मेरो मम्मी।
ओके, तपाईँको मम्मी तपाईँ काउली बुढीको कान्छा छोरा कि जेठा छोरा?
हजुर। छोरा म कान्छा।
ओके, मम्मीलाई सम्झिँदै त्यसो भए यतिखेर काउली बुढी अथवा सन्ध्या बुढाको एक्टिङ गरिदिनुहोस् न।
हुन्छ।
नमस्ते लु मम्मी, म आउनु अब 50 घन्टा बाँकी छ। मेरो बिहे पनि फिक्स भइसक्यो वैशाख 45 गतेमा, त्यहाँ आउनु है, आउनु लु।
हजुर।
ओके, वैशाख 45 गते।
हजुर,
ओके, एकदमै रमाइलो भयो। अब थर्ड काम केहरसिङ लिम्बूको लागि के रहन्छ भने तेस्रो काम यो चाहिँ एकदम सजिलो काम होला सायद केहरसिङ लिम्बूको लागि। मनिष लिम्बूको एक्टिङ अथवा नक्कल।
यो त एकदम साह्रो चाहिँ हो झन्।
साह्रो हो, एकदम सजिलो, सँगै हिँड्ने साथीको हरेक कुरा थाहा हुन्छ नि, त्यही भएर सजिलो होला भने मैले चाहिँ।
हजुर।
ल मनिष लिम्बूको नक्कल गरिदिनुहोस् न।
नकल अनह बित्थामा लु सोल्टी पनि कस्तो गर्नुहुन्छ भन्नुहुन्छ।
ओके, निकै राम्रो गर्नुभयो, झन्डै मनिष लिम्बूको जस्तै भोइस निकाल्नु भयो। अब पाँचौँ क्वेसन, पाँचौँ क्वेसन होइन यो चौथो हो, चौथो क्वेसन होइन यो काम है तपाईँको लागि। चौथो काम केहरसिङ लिम्बूको लागि अबको पालोमा फेरि पनि गीत गाउने है, आउटसाइड ब्यान्डको एउटा गीत गाइदिनुहोस् न।
हुन्छ। तिम्रो लागि भन मात्रै, तिम्रो लागि भन मात्रै, आकाशैमा उड्दिउला तारा टिपेर ल्याइदिउला माइली, मै मरि जाउँला। तिम्रो लागि भन मात्रै, तिम्रो लागि भन मात्रै, उकाली नै छोडिदिउला ओह्राली नै छोडिदिउला माइली, मै मरि जाउँला। Thank you.
Wow, निकै राम्रो गाउनुभयो। आउटसाइड ब्यान्डलाई हामी सम्झिन्छौँ यतिखेर, तपाईँले निकै राम्रो गाउनुभयो यो गीत। र अर्को, अब अर्को एक्टिङ हो कि के होला अबको पालोमा एक्टिङ?
हजुर हुन्छ।
अबको पालोमा तपाईँले सधैँ गरिरहने है बच्चाको आवाज निकालिदिनुहोस् न।
ए हुन्छ।
बिस्कुट दिनु लागि त भोक लागेर भुँडी सुन्यो।
हजुर।
ओके, निकै मजाले गर्नुहुन्छ, यो कसरी गर्नुहुन्छ?
खै यो त आफै बिट्टु बकबक हेरेर मैले चाहिँ सिकेको हो। यो चाहिँ पहिला म्याक्स सकेर दिन्थेँ।
कति समय लाग्यो तपाईँलाई यो सिक्न?
यो त यस्तै 4-5 दिन लाग्यो।
4-5 दिनमै यति राम्रो एक्टिङ गर्ने हुनुभयो है।
हजुर।
राइट, निकै राम्रो गर्नुहुन्छ यो पनि है। धेरै दर्शक श्रोताले तपाईँको यो प्रतिभाहरूलाई रुचाउनु भएको छ र तपाईँलाई माया पनि गर्नुहुनेछ, साथ र सपोर्ट पनि त्यतिकै तपाईँलाई दर्शक महानुभावहरूले दिनुहुनेछ। अहिलेको पालोमा तपाईँ गर्दै हुनुहुन्छ सिमरान पोनको।
सिमरन पुन बहिनीको। म तपाईँहरूलाई एउटा इङ्ग्लिसमा क्वेसन सोध्छु। What's your name? Kersing. My name is Chaina Kumar name. My name is Chaina Kumar Limbu. And where are you from? Kersing Limbu. Coming from जिर्खिम्तीको ओम्फा गाउँबाट। हजुर।
ओके, निकै राम्रो गर्नुभयो सिमरान पोनको। अब फेरि पहिलो क्याटेगोरी अन्तर्गत नै हामी जान्छौँ। अब हामीसँग थोरै थोरै मात्रै बाँकी छ है, भन्न मिल्दैन, निकै नै छ छँदा चाहिँ क्वेसनहरू, कामहरू, तर दर्शकहरूले पनि बोरिङ नलागिकन हेर्नु भएको होला सायद हाम्रो केहरसिङ लिम्बूको यो प्रतिभाहरूलाई भन्दै अर्को क्वेसन म केहरसिङलाई क्वेसन भन्दा पनि यो काम लाउँदैछु अर्को होइन, नितेश जङको एउटा गीत गाइदिनुहोस् न।
हुन्छ। घर आँगन अनि साथी भाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ हो आफ्नो विदेशको पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि के गर्नलाई, सबैलाई सम्झना मनबाट नै आशा छ यहाँ यो नमरोस् है मेरो ताना अहिले यहाँ भए नि, मन भने सन्नाले उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। Thank you.
बाफ्रे, निकै राम्रो गाउनुभयो। ओके, अब सेकेन्ड क्याटेगोरी अन्तर्गत छिरौँ है। बोरिङ त भएको छैन नि?
हजुर भएको छैन।
छैन नि।
हजुर।
ओके, अबको बेलामा हाम्रो केहरसिङ लिम्बूको लागि खतरा डायलग बोल्नुपर्ने हुन्छ।
राजेश हमाल महानायक उहाँको।
हे साथीहरूको लागि हात सलाम, दुश्मनको लागि हात फलाम, झन् बनेका डन। हजुर हजुर।
ओके, निकै रमाइलो भइरहेछ दर्शक महानुभावहरू, कृपया कमेन्ट्स पनि गर्दै गर्नुहोला हाम्रो यो प्रोग्रामलाई हेरेर कतिको इन्जोय लिइरहनु भएको छ। अबको पालोमा फेरि पनि हामी तेस्रो क्याटेगोरी अन्तर्गत छिर्दैछौँ। अबको पालोमा केहरसिङ लिम्बूको लागि अर्को एउटा निकै मजाको काम परेको छ। अबको पालोमा तपाईँले नकल गर्नुपर्ने हुन्छ माङ्गेना लिम्बूको।
हो, माङ्गेनासँग त धेरै बोलेको छैन, कसरी पो नकल गरौँ म। ए अँ, म गीत गाएर माङ्गेनाको गीत गाउँछु ल, उसको स्वरबाट।
चाहन्छ? ओके, ल ल,
आभेले पापा नु तागा ए आमा सिन्दिनीले थ्याङ थ्याके मेक्वा ए निङ माता ए छिङ माता के बातो अम्मा इङ्ग्र के लेका। हजुर
सेम एकदमै सायद माङ्गेना लिम्बूले नै गाउँदै हुनुहुन्थ्यो कि जस्तो फिल भयो, किनकि मैले माङ्गेना लिम्बूसँग पनि धेरैवटा इन्टरभ्यूहरू गरिसकेको छु है, त्यही भएर पनि त्यस्तै त्यस्तै फिल भयो। राम्रो गर्नुभयो एकदमै। अब चाहिँ तपाईँ पहिलो क्याटेगोरी अन्तर्गत छिरौँ होइन। अब हामीसँग धेरै क्वेसन छैन है, धेरैवटा काम छैन, किनभने हामी तपाईँलाई धेरै थकित पनि बनाउन चाहन्नौँ।
हजुर
अबको पालोमा तपाईँले एउटा गीत गाइदिनुहोस् न, नेपाली तारा पहिलो दिपक लिम्बूको।
हुन्छ हुन्छ। मुटु माग्यो तिमीले मैले बस्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ। मुटु माग्यो तिमीले मैले बस्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ। देऊ के भने खोजे हेरे पाइन मुटु दुईटा, देऊ के भने खोजे हेरे पाइन मुटु दुईटा, तिमीलाई माया गर्ने कसमै हो एउटा। हजुर
वाउ, एकदमै राम्रो गाउनुभयो। अब त्यस्तै गरी अब हामी सेकेन्ड क्याटेगोरी अन्तर्गत छिर्दैछौँ। यतिखेर तपाईँले डायलग बोल्दै हुनुहुन्छ नेपालको निकै राम्रो क्यारेक्टर आर्टिस्ट नायक सौगात मल्लको।
हुन्छ। ए चपोरे, ज्यान ठुलो भएर राजा हुने भए जङ्गलको राजा हात्ती हुन्थ्यो। दिमाग लगा पासा दिमाग। अरे
दिमाग लगा बास्या दिमाग,
हजुर मलाई एकदम
ज्यान ठुलो हुने भए जङ्गलको राजा हात्ती, के हो हात्ती हुन्थ्यो है।
हजुर
ओके, के लाग्छ हात्ती नै राजा होला नि सायद जङ्गलको, के हो त?
होइन सिंह। अरे
बाफ्रे है। ओके, अब हामीसँग थोरै मात्र काम बाँकी छ है केहरसिङ, तपाईँले आजको काम पुरा गर्न आँटिसक्नुभयो। हामी तेस्रो क्याटेगोरी अन्तर्गत यतिखेर छिर्दैछौँ। नेपालको निकै भाइरल हो कुनै समयका भाइरल प्रतिभा, अहिले त निकै राम्रो गायक बालगायक भनेर नै चिन्छौँ उहाँलाई, अशोक दर्जी। अशोक दर्जीको नकल गरिदिनुहोस् न।
म त अब बिस्तारी टक्क साइलेन्टमा हेर्दै थिएँ क्या, एकदम राति टक्कसँगले हेर्दै थिएँ। नमस्ते दियो क्या, म त टक्क तर्सेँ क्या। अनि त्यहाँदेखि अनि दिदी दाजुहरू ठिकै हुनुहुन्छ? ठिकै छौँ। अनि मामा माइजू अङ्कल आन्टी सबै भन्ने त्यो चाहिँ याद छ मलाई, अरू त याद छ।
अलिअलि याद छ अशोक दर्जीको चाहिँ।
हजुर
ओके, अब हामीसँग लास्ट लास्ट क्वेसन, सबै लास्ट लास्टवटा काम, ती तिनवटा काम बाँकी छ तपाईँको लागि। अब यो चाहिँ निकै मजाको कामहरू पर्नेछ, तपाईँले गर्नुहुन्छ है। अबको पालोमा तपाईँले सुहाङ लिम्बूको एउटा गीत गाइदिनुहोस्।
हुन्छ। हाम्रो भिडियो निक्लेको थियो है, सुवाङ दाइले मलाई पनि खेलाउनु भएको थियो छड्के सलाम भन्ने, त्यो म गीत थोरै गुनगुनाउन चाहन्छु है। छड्के सलाम तिमीलाई मेरी माया, छड्के सलाम तिमीलाई मेरी माया, मोहनी पो लगायो कि देख्छु तिम्रै छाया, मोहनी पो लगायो कि देख्छु तिम्रै छाया, छड्के सलाम।
हजुर, thank you.
Okay, निकै राम्रो गाउनुभयो। स्वाङ लिम्बूले हेरिरहनु भएको छ नि, कृपया स्वाङ लिम्बूले पनि।
अब मेरो नयाँ गीत पनि थोरै गाउँछु म।
ओके, ल सुनाइदिइहाल्नुहोस् यो।
अब मेरो भन्दा नि मेरो मनिष अनि सुनिलसित दाईको। मेरो नेपाल देशमा यो के भइरहेछ, जता त्यतै घुस घुसले मेरो देश बिग्रिरहेछ, किन भयो यस्तो, नेताहरू भए सस्तो। Thank you.
वाह वाह वाह, नेताहरू साँच्चीकै सस्तो भइसक्यो नेपालमा, राजनीति गर्ने व्यक्ति व्यक्ति भइसके होइन, नेतै नेता सबैजना, यो नहोस् भन्ने एउटा चाहिँ गीत पनि हो, निकै राम्रो गीत छ। अब सेकेन्ड क्याटेगोरीको अन्तिम काम तपाईँलाई लाउँदैछु। अहिलेको पालोमा तपाईँले फुलन्देको आमाको एक्टिङ गर्दै हुनुहुन्छ।
लु नमस्ते, म फुलन्देखि आमा हाजिर छु यहाँ। यो डन्ठी अलिक यता राखौँ न हौ।
ओके,
हजुर, अनि what is this, oh my god भन्दै आइपुगेँ है। लु म आनम नगर अरे कि।
वाह, निकै राम्रो गर्नुभयो। अब थर्ड क्याटेगोरीको अन्तिम काम तपाईँलाई लाउँदैछु, विक्रम लावतीको नक्कल गरिदिनुहोस् न ल।
मैले उसको इन्टरभ्यूमा हेरेको एउटा गीत गाइदिन्छु है।
ओके,
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ। हजुर, यसरी गाउनु
निकै राम्रो गर्नुभयो। अब चाहिँ लगभग लगभग सकियो, तपाईँले मैले लगाएको काम सबै गर्नुभयो। Thank you very much हाम्रो केहरसिङलाई। र आउँदो दिनको अलिकति फ्युचर प्लानिङहरू के के छ थोरै भनिदिनुहोस्।
मैले त्यो अहिले चाहिँ सोचेको छैन। हजुर।
सोचेको छैन, पढाइ राम्रै हुँदै होला?
हजुर, पढाइ एकदम राम्रो नै हुँदैछ।
ओके, आफ्नो काम पढाइलाई निरन्तरता दिनुहोला, निरन्तर यस्तै सफलता मिल्दै जाओस् केहरसिङ लिम्बूलाई, पाइला पाइलामा सफलता मिलोस्, शुभकामना भन्छ। अनि धेरै धेरै धन्यवाद केहरसिङ महत्त्वपूर्ण समयको लागि।
हजुर, thank you.